Check.
On Kantipur FM.
It's 10 a.m.
Kantipur FM 96.1.
नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नारायणगढ मुगलिन सडक खण्ड आज बेलुकासम्म खुलाउन प्रयास भइरहेको छ। विभिन्न स्थानमा पहिरो खसेपछि सो सडक खण्डमा 3 दिन यता सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। विस्तारका क्रममा रहेको सडकको भालुढुङ्गामा सडक भाँसिएको छ। 27 किलोमा पनि ढुङ्गा खसेको इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। रातको समयमा बन्द हुने सडक बिहान 5 बजे खुल्ने भए पनि 2 दिनदेखि यातायात सञ्चालन नहुँदा यात्रु मर्कामा परेका छन्। आज साँझसम्ममा पहिरो हटाइने नारायणगढ मुगलिन सडक खण्ड निर्माण आयोजनाले जनाएको छ। यसैबीच अविरल वर्षाका कारण पहिरो खस्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउनमा अवरुद्ध भएको सडक पुनः सञ्चालनमा आएको छ। गैराती 11 बजे पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको थियो। पहिरो केही बेर अघि मात्रै हटाएर एकतर्फी रूपमा सवारी सञ्चालन गरिएको हो। भरतपुर महानगरपालिका 19 नम्बर वडामा अहिले मतदान भइरहेको छ। सो वडा अन्तर्गतका 6वटा मतदान केन्द्रमा बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। वर्षाले असर नपुर्याओस् भनेर बुथमा पाल समेत हालिएको छ। वडाका 6वटा केन्द्रमा 36 कर्मचारी सहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका 461, सशस्त्रका 300 र तेस्रो घेरामा 100 भन्दा बढी संख्यामा सेना खटाइएका छन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले विशेष परिस्थितिमा हुन लागेको निर्वाचनका कारण सबै बुथ संवेदनशील रहेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको बताउनु भएको छ। प्रत्येक केन्द्रमा प्रहरी निरीक्षकको नेतृत्वमा सुरक्षाकर्मी खटाइएको छ। मतदान अवलोकनका लागि निर्वाचन आयुक्त ईश्वरी पौडेल र अनुगमनका लागि सहन्यायाधिवक्ता कृष्ण जीवी घिमिरे त्यहाँ पुग्नु भएको छ। सो वडामा 3797 मतदाता छन्। वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनपछि मतगणना गर्ने क्रममा माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेपछि त्यहाँ पुनः मतदान भएको हो। यसअघि सो वडामा 2897 मत खसेको थियो। भरतपुर महानगरको प्रमुखमा एमालेबाट देवी गेवाली र माओवादी केन्द्रबाट रेणु दाहाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मतदान भइरहेको 19 र अर्को 20 नम्बर वडाको मतगणना बाँकी छ। हालसम्मको मतगणनामा एमाले उम्मेद्वार गेवालीले अग्रता लिनुभएको छ। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको मागका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज सरकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्दै हुनुहुन्छ। पटक पटकका वार्ता निष्कर्षविहीन हुँदै अनसन लम्बिँदै गएपछि प्रधानमन्त्री देउवाले समस्या समाधानमा अग्रसरता देखाउनु भएको हो। अपराह्न 4 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुने छलफल डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले गर्न सक्ने प्रयासमा केन्द्रित हुने शिक्षा मन्त्रालयका सचिव एवं सरकारी वार्ता टोलीका संयोजक शान्ता बहादुर श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा शीर्षस्थ तीन दलका प्रतिनिधि सहित शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव र दुवै वार्ता टोलीलाई बोलाइएको छ। त्यस्तै प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रञ्जु कुमारी झालाई पनि छलफलमा बोलाइएको श्रेष्ठले बताउनुभयो। केसी पक्षले सरकार माग पूरा गर्न गम्भीर नबनेको भन्दै वार्ता बहिष्कार गरेपछि 2 दिन यता कुनै संवाद हुन सकेको छैन। सरकारी वार्ता टोली संयोजक श्रेष्ठले वार्तामा उठेको चिकित्सा शिक्षा ऐन पारित गर्ने कार्यक्षेत्र संसदको भएकाले सो मागमा कसरी सहमति गर्ने भन्ने विषयमा आफूहरू नै अन्यलमा परेको बताउनुभयो। यसैबीच अनसन लम्बिँदै जाँदा केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। जारी अनसन 12औं दिन पुग्दा पनि सरकारी पक्षसँग ठोस सहमतिको संकेत देखिएको छैन। केसीको स्वास्थ्यमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको तथा रिङ्गटा लाग्ने, छाती दुख्ने लगायतका समस्या देखिएको निगरानी गरिरहेका चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा दिनभर जसो वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 24 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।